र यहाँनिर चाहिँ छ सी लाइफ एक्वेरियमको इन्ट्रान्स चाहिँ यहाँबाट हो। यहाँबाट गएर भित्र बस्नुपर्ने हुन्छ। अब चाहिँ हामी सी लाइफ छिर्न आँट्यौँ। अब चाहिँ यहाँ सुरु भयो है त। यहाँनिर एउटा इल जस्तै छ, यो रियल हो र?
रियल हो, यहाँ छ।
होइन, यो त इल छ यहाँ चाहिँ। रियल हो के गरो?
मुख हल्लाइरहेछ।
हो र? रियलै रहेछ यार, मुख हल्लाइरहेछ। इल कस्तो मजाले बिचमा बस्यो क्या। यहाँ पनि छ, यहाँनिर चाहिँ सानो सानोहरू छ, लाइभ कोरलहरू पनि छ। अनि यहाँ यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो मरिन ट्याङ्कको विथ लाइभ कोरल। र अब यतापट्टि अर्को ठाउँमा हेर्दाखेरि यहाँ पनि अघिको जस्तै एक दुईवटा सेम फिस छ। उहाँको कस्तो दामी, उहाँ तल यो चाहिँ यहाँनिर यिनीहरूलाई फुड दिएको रहेछ, खाँदैछ।
फाइन्डिङ निमोको
यहाँ छ अनि क्लाउन फिस निमो। अनि यहाँ सबै क्रोलरहरू लाइभै छ, उहाँ भित्रसम्म रहेछ यो। यहाँनिर छ अनि ठुलो लब्स्टर, यत्रो ठुलो। यहाँ पनि छ, यहीँ छेउमा
ऊ यहाँभित्र
ठुलो लब्स्टर यहाँ पनि छ।
बाबु, यिनीहरू पनि साँच्चीकैको हो नि, यो घाँसहरू साँच्चीकैको हो नि। त्यहाँ छ नि यो किराहरू जस्तै।
ब्लू आई एन्थियस अरे यो चाहिँ। र यहाँनिर छ mandarin fish, brown tang, weedy scorpion fish अरे।
अन्त
वाउ, यो स्ट्याचु भएर बसिरहेको छ यिनीहरू चाहिँ।
ऊ यहाँ छ, ऊ यहाँ छ बाबु, ऊ यहाँ छ।
यो चाहिँ लाइभै हो है, सास फेर्दैछ त्यहाँ गिल्सबाट। यिनीहरू चाहिँ साल्ट वाटर फिस हो, फ्रेस वाटर फिस भन्दैन यसलाई चाहिँ। यो चाहिँ हामीले खाने नर्मल पानीहरूमा बस्दैन, ओसियनकै पानी चाहिन्छ, यसको छुट्टै ट्रिटमेन्ट हुन्छ। यहाँनिर छ अनि सी हर्सहरू, कस्तो दामी, कत्रो कत्रो सी हर्स यार। सी हर्स हेर्ने मेरो ड्रिम थियो, आज चाहिँ पुरा भयो।
बाबु, तिमी सिंहहरूको बारेमा पनि भन।
वा,
के भन्छ, फिमेल प्रेग्नेन्ट हुन्छ तर मेलमा एग ट्रान्सफर गरेर यसले मेलले जन्माउँछ।
मेलले सी हर्समा चाहिँ फिमेल प्रेग्नेन्ट हुन्छ, तर मेलले चाहिँ सबै केयर गरेर सबै जन्माउने चाहिँ मेलले नै गर्छ। सी हर्स अन्ली क्रिएचर जुन चाहिँ मेलले बर्थ दिन्छ भनौँ न। सी हर्सको ब्रिड पनि भएको छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ कि हुन्न। यहाँनिर बच्चाहरू पनि छ, यहाँनिर सानो खाले यत्तिकै यहीँनिर नेचुरल ब्रिड भएको रहेछ।
कति धेरै छ हौ।
ऊ त्यहाँ पाइपभित्र पनि थुप्रो छ।
माथि हेर्नु न, माथि कति देखिन्छ। ऊ यहाँ छ पाइपभित्र हेर न।
कस्तो दामी, पाइपभित्र झन् यत्तिकै छ। अहिले फिड गराउँदैछ यहाँनिर ब्लु ट्याङहरू चाहिँ। यहाँ चाहिँ छ लायन फिस, यहाँ तल पनि एउटा
एउटा चाहिँ के भयो?
पाइन कर्न फिस अरे यो चाहिँ, पाइन कर्न फिस ऱ्यान्चु ऱ्यान्चु जस्तो देखिने क्या। हट त हट त। यहाँनिर चाहिँ सानो सानो छ समर्थहरू छिर्ने बाटो। यो चाहिँ स्पोटेड गार्डन इल अरे, यहाँनिर छ, सबै लाइभ हो यो चाहिँ।
यो ब्ल्याक कलरको पनि समथिङ के होला। र यहाँ बिचमा चाहिँ सबैतिर क्लाउन फिस छ, निमो। अब चाहिँ हामी सी हर्स किङडममा छिर्यौँ र यहाँनिर यत्तिकै सी हर्सको बच्चाहरू छ, तर अरू फिसहरू पनि छ यहाँनिर चाहिँ। र अब यहाँनिर सी हर्स,
तिमीलाई बोलाएको सिहर्सको बेबी हाल्दैछ क्या त्यहाँ।
थाहा छ। यहाँनिर पनि डिफ्रेन्ट धेरै स्पेसिसको सी हर्सहरू छ। वाइट सी हर्स अरे, pot bellied sea horse, razor fish. नेपालमा यो सी हर्स पायो भने कति महत्त्व हुन्छ, तर यहाँ चाहिँ फिडिङ गराउँदै हुन्छ, सी हर्सको बेबीहरू फिडिङ गराउँदै हुन्छ यहाँ। अर्को फेरि ट्याङ्क पु गर्दैछ त्यसले चाहिँ। लङ स्पाइन सी उर्चिन अरे यो चाहिँ। यहाँ पनि छ अर्को, तर अहिले चाहिँ यो लङ स्पाइन चाहिँ। यहाँ चाहिँ लङ फिन ब्यानर फिस, यहाँ इल होला यो त हो, यहाँ पनि छ इल। यहाँभित्र चाहिँ सार्कहरू अरू के केहरू छ यतातिर चाहिँ। यहाँनिर अनि स्विमिङ पनि गर्नु मिल्दो रहेछ सार्क समेत। यहाँनिर ट्रेन्ड मान्छेहरू नै हुन्छ। म त्यहाँ सार्कहरू देखिरहेको छु यहाँनिर तल। अब आयौँ हामी अर्को सेक्सनमा। अब यहाँनिर चाहिँ कुन फिस हो यो? यहाँ पनि ठुल्ठुलो फिसहरू छ पुलबाट मुनि।
नानी त
सार्कहरू पनि छ जस्तो छ यहाँ पनि। कस्तो लाग्यो त यहाँको एक्सपिरियन्स?
दामी।
दामी छ, वर्थ it. Fountain पनि बनाएको छ यहाँनिर। यो चाहिँ आर्टिफिसियल रकहरूले बनाएको होला। यहाँनिर चाहिँ फ्रक छ। यो चाहिँ के हो?
लिजर्ड फिस जस्तो छ।
सेलेमेन्डर हो कि के हो यो?
टाइगर।
टाइगर सेलेमेन्डर रहेछ यो। अनि फेरि यहाँ चाहिँ अर्को, यो त सिक्लेटहरू जस्तो छ, तर यो पनि अन्डरग्राउन्ड केभ। यहाँ चाहिँ ब्याटहरू छ भन्छ, तर छ कि छैन है। यहाँनिर रहेछ स्कोर्पियन।
म पनि हेर्नु के
ओ भित्रबाट जाउँ न, जाऊ टाउको छिराउ न, जाऊ। यसरी टाउको छिराएर यहाँ वरिपरि हेर्नु पनि मिल्छ। यहाँ चाहिँ छ आर्चर फिस, तर यो चाहिँ फ्रेस वाटर फिसै जस्तो लाग्यो मलाई यिनीहरू चाहिँ। यहाँनिर छ टोट्राइजहरू। I miss my tortoise. यहाँनिर चाहिँ छ वाटर लिजार्ड, यहाँ माथि पनि छ, अनि यहाँ पनि छ।
अर्को हेरौँ
ऊ यहाँ छ, ग्रिन कलरको।
रिफ्लेक्ट भएर देखेन।
सिधै तिम्रो सिधा।
यहाँ चाहिँ छ स्नेक। अहिले चाहिँ हामी रेप्टाइलको सेक्सनहरू पनि हेर्दै थियौँ। अनि यहाँनिर चाहिँ हाम्रो नेपालमै पनि पाउने नर्मल नियोन टेट्रा, अनि यो खै के नोज भन्छ रातो नाक भएकोलाई। अनि यो प्लान्टहरू त नेपालमा पनि नर्मली पाइरहेको हुन्छ। यो प्लेको, यसमा चाहिँ अलिकति अलिकति लागिहाल्छ। अनि यहाँनिर छ गोल्ड फिसहरू, कत्रो कत्रो साइजको गोल्ड फिसहरू यहाँनिर।
ของเราในวันนี้ค่ะ Please check your belongings
यहाँ छ स्नेक, पाइथन,
ए येलो स्नेक, कत्रो स्नेक हेर्नु न।
रेटिकुलेटेड पाइथन अरे यहाँ चाहिँ। यो त नर्मली हामी नेपालमा पनि पाउँछौँ यो।
पाको हो कि के भन्छ यहाँ यसलाई, यो ठुलोलाई। अनि यहाँ चाहिँ स्टिङरेहरू पनि छ, अनि आरापामा पनि छ त्यहाँनिर। अनि उ यहाँनिर परुन सार्क हो कि के पनि छ।
Minute at 3:30. We're gonna have the African Penguin Breeding Show.
यहाँ चाहिँ पेङ्गुइनहरू छ,
If you would like to see the show, please sit your seat right here.
उता तिनीहरू पनि आउन आँटो। अनि यहाँनिर चाहिँ AC लगाइदिइरहेको छ पेङ्गुइनलाई।
ในระหว่างที่ รับชม โชว์นะคะ ไม่ อนุญาตให้ ยืน นั่ง หรือว่าปีนป่ายบริเวณ ด้าน หน้าตู้จัดแสดงของเรานะคะเพื่อความปลอดภัยรวมไปถึงนะคะผู้ชมท่านอื่นๆจะได้รับชมโชว์
अझ पेङ्गुइन त हिउँ भएको ठाउँमा हो हुनुपर्ने चाहिँ। यहाँ छ अर्को, दामी यार दामी, वाउ। यहाँनिर पफर फिसहरू पनि छ। यहाँनिर चाहिँ जेली फिसहरू छ, पेसिफिक सी निडल जेली फिसहरू। यो चाहिँ कत्रो कत्रो छ। अहिलेको चाहिँ सानो सानो थियो, यो फेरि अर्को खाले जेली फिस छ यहाँ, सानो साइजको। यहाँ चाहिँ जेली फिस चाहिँ जेली फिसहरू रहेछ। यहाँ पनि छ, यहाँ पनि छ जेली फिसहरू। यो चाहिँ जेली फिसको सेक्सन रहेछ यो चाहिँ। यहाँनिर छ हामीले मुभीतिर मात्र देख्न पाउने नेपालीहरूले सार्क। र यो सार्कको दाँत हेरौँ न, आमामा कत्रो छ कत्रो बा। त्यसै सार्कलाई डेन्जर त भन्दैन रहेछ नि त, यहाँ छेउमा आएपछि मात्रै थाहा हुन्छ कति डेन्जर हुन्छ भनेर। अब चाहिँ हामी सार्क टनल छिर्न आँट्यौँ। अनि यहाँबाट सुरु भएको छ टनल। वा, यता सार्क यहाँ पनि छ भुइँमा। यहाँनिर सी टर्टल पनि रहेछ। आमामा, यहाँनिर छ सार्क, छिटो छिटो। वाउ, तित, आमा अति दामी। यो चाहिँ हामीभन्दा ठुलो ठुलो छ यार सबै। त्यही हो अघि हामी निस्केको ठाउँ। वाउ, सार्क त म त हेरेको हेरेको भयो यार। सार्क नै आधी घन्टा हेरेर बसिसकेँ मैले। कत्रो ठुलो स्टिङरे आयो, आमामा। एक्वेरियमको एन्जल फिस जस्तै यहाँ पनि छ। कस्तो दामी क्या यार।
यहाँ पनि फेरि अघिकै पेङ्गुइनहरू छ।
ให้อาหาร เพนกวินนะใน อีก 5 นาทีข้างหน้าในเวลา 4 โมงตรง นั่นเองครับ ในเวลา 4 โมงตรงนั้น เราก็จะมีการให้อาหารเพนกวินนะครับผมสายพันธุ์ เจน 2 นะ อยู่ใกล้กับทางออกของซี ไลฟ์ เลยนะครับหรือว่าตรงตู้ จัดแสดงของ เจ้า เพนกวิน ตรง นี้เลยนะที่อยู่ในโซน เพนกวิน ไอซ์ เพลย์กราว ในตอนนี้ก็จะมีน้องๆเพนกวินนะที่มารอรับประทาน อาหารอยู่ ที่บริเวณด้าน หน้า ตู้จัดแสดงกันนะครับท่านใดที่สนใจรับชมการ ให้อาหารเพนกวินเจน2นะครับ ผมตอนนี้ก็สามารถมารอที่บริเวณด้านหน้าตู้จัดแสดงของ เจ้า เพนกวิน กันได้เลยนะครับกันได้นะเราก็เบิร์การสัมผัสดูกระจกแล้วก็ถ่ายรูปถ่ายวิดีโอ เดินทาง ใช้แฟลชนะ ครับตรงนี้ก็จะมีทีมเจ้าหน้าที่ของซีไลฟ์มาให้อาหารกับเจ้าเพนกวินในอีกสักครู่ในประมาณ 3 นาทีเท่านั้นนะครับ
अघिको पेङ्गुइनहरूको चाहिँ black कलरको खुट्टा छ, तर यहाँ चाहिँ red कलरको छ। अनि यहाँ चाहिँ ice पनि छ। यो चाहिँ फ्रिजै हो जस्तो लाग्यो मलाई। भोक लाग्यो होला यसलाई, बिचरालाई आँ गर्दैछ। ऊ त्यहाँबाट ऊ अरूहरू पनि आयो। video बनायो नि, video अरू पनि आयो लाइने। भर्याङ पनि चढ्दैछ पेङ्गुइनहरू। छिटो छिटो। यहाँ नि डान्स गरेको सिहर्सहरू। त्यति गर्नु भने त त्यहाँ भएको सबै किनेर लाउँछ। त्यही भएर आँखा चिम्मा गरेर गुटुटुटु कुदाएको समरलाई सक्यो। यति नै थियो सी लाइफ एक्वेरियम यहाँ थाइल्यान्डको महलभित्रै छ, धेरै टाढो पनि जानु पर्दैन ब्याङ्कक आएपछि। र यस्तो बवाल एक्सपिरियन्स थियो, कहिले नदेखेको, नेपालमा कहिले हुनु नसक्ने हो त्यो चाहिँ, किनकि सी ओसियनहरू छेउमा छैन। त्यसले गर्दा एकचोटि बाहिर आएर यो एक्सपिरियन्स लिनु पाएँ, एकदम खुसी लाग्यो।